नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। खास देश विकासमा खेलकुद पनि अहम भूमिका हुन्छ भनिन्छ। यो बाटो, बिजुली, पर्यटन लगायतका अरू क्षेत्रलाई विकासको आधार मानिँदै आए पनि खेलकुद क्षेत्र पनि विकास र समृद्धिको पूर्वाधारका रूपमा चिनिन्छ। खास गरी स्वस्थ शरीर र समाजका लागि खेलकुद अपरिहार्य छ भनिन्छ। नेपालमा संस्थागत विकास हुन थालेको पनि लगभग 6 दशकभन्दा बढी भइसकेको छ। विक्रम सम्वत 2015 सालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद गठन भएपछि नेपालमा खेलकुद क्षेत्रको संस्थागत रूपमा विकास हुँदै आएको देखिन्छ। यो अवधिमा नेपालको खेल क्षेत्रले कतिको प्रगति गर्न सक्यो, समष्टिगत रूपमा खेल क्षेत्र कस्तो छ, कस्तो हुनुपर्छ, चुनौती, सम्भावना र भूमिकाका सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचन हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो खेलकुदको विकास पनि देश विकासका लागि अहम हुन्छ भनियो। खेल क्षेत्रले मानिसलाई यो स्वस्थ राख्न मद्दत गर्छ, यसका चुनौतीहरूका विषयमा कुरा हुन्छन्। खास एकजना विज्ञ नै हामीसँग भएको बेलामा यो आम मान्छेहरूले चाहिँ खेलकुद भन्यो भने के बुझ्ने?
खेलकुद वास्तवमा यो राष्ट्रको लागि पनि हो, स्वास्थ्यको लागि पनि हो। स्वास्थ्यको लागि, राष्ट्रको लागि खेलकुद हो भन्ने मेरो भनाइ छ।
भनेको मानव जीवनका लागि खेलकुद चाहिँ अनिवार्य हो।
अपरिहार्य, अपरिहार्य।
तपाईँ यो राजनीति मान्छे, यो खेल क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? खास
म खेलकुद, म खेलाडी पनि हो नि। म चाहिँ मेरो के अरे स्कुल लेभलसम्म म वीरेन्द्र सिल खेलेको छु, भलिबलमा खेलेको छु। त्यसपछि म ह्यान्डबल चाहिँ राष्ट्रिय स्तरमै खेलेको छु। र अरू चाहिँ मेरो चाहिँ अब व्यक्तिगत सेल्फ डिफेन्सको लागि चाहिँ म मार्सल आर्ट पनि गरेको छु। अब त्यो कुरा त धेरै छ नि, खेलकुदमा जाने त खेल त हामीले अघि नै भनिसकेका छौँ कि खेल भनेको चाहिँ मानवलाई नभई नहुने हो।
त्यो त मानव जीवनकै लागि अपरिहार्य भयो होइन?
एकदम एकदम एकदम।
तपाईँको यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले खास चाहिँ कस्तो खालको कामहरू गर्छ खेल क्षेत्रमा?
होइन, वास्तवमा यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ भनेको हामीले स्थापना गर्दादेखि नै खेलकुदभित्र रहेका विकृति र विसङ्गतिहरूलाई नष्ट गर्नको लागि हाम्रो सङ्गठनको स्थापना भएको हो।
अहिलेसम्म गरेका कामहरू के हुन्?
यो राष्ट्रिय खेलकुद परिषददेखि विभिन्न खेल सङ्घहरूमा धेरै विकृति र विसङ्गतिहरू छन्। त्यो बारेमा हामीले आफ्नो सङ्गठनको तर्फबाट राज्यलाई पहिचान गराउने, कुन कुन ठाउँमा के के भएको छ भनेर हामीले चाहिँ त्यो बारेमा हामीले चाहिँ त्यसको विकृतिको बारेमा हामीले सम्बन्धित ठाउँमा चाहिँ कुरा उठाउने हाम्रो काम हो।
यो नेपालमा चाहिँ विक्रम सम्वत 2015 सालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको गठन भएको थियो। त्यसपछि चाहिँ संस्थागत रूपमा चाहिँ नेपालमा खेलकुद क्षेत्रको त्यो संस्थागत विकासको थालनी भएको देखिन्छ क्या। यस हिसाबले झन्डै 6 दशक बढी भएका र तर पनि खेलकुदको इतिहास त त्योभन्दा अगाडिदेखि नै छ नेपालकै सन्दर्भमा पनि। त्यो सुरुवाती अवस्थादेखि अहिलेसम्म आइपुग्दा चाहिँ कतिको व्यवस्थित हुन सकेको छ खेल क्षेत्र चाहिँ?
एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। वास्तवमा के भन्दा हिजो त्यो खेलकुद मन्त्रालय थिएन, एउटा शिक्षा मन्त्रालय अन्तर्गत अथवा कुनै उसबाट कुनै न कुनै ठाउँमा जोडिएर खेलकुदलाई राखिएको अवस्था हुन्थ्यो। र अहिले खेलकुद मन्त्रालय नै स्थापना भएको छ। बहुदल पश्चात चाहिँ नेपाली काङ्ग्रेसकै सरकारले नेपाली काङ्ग्रेसको पालामा नै मन्त्रालय नै भनेर भिन्नै मन्त्रालयको स्थापना भइसकेपछि खेलकुदमा केही परिवर्तन त भएको छ, तर जुन किसिमको नीतिगत र ऐनमा स्पष्ट रूपमा चाहिँ जुन हिजोको अवस्था छ, अवस्था अहिले पनि 77को संशोधनपछि पनि केही फेरिएको अवस्था छैन।
भनेको फराकिलो चाहिँ भएको छ खेल क्षेत्र।
सो भएको छ एकदमै। तपाईँको चाहिँ हिजोसम्म हामी चाहिँ खेलकुदमा लाग्दै गर्दाखेरि खेलकुदको अवस्था कस्तो थियो भने खेलाडीहरूले पनि उचित केही कुराहरू पाउने अवस्था थिएन। अहिले त्यो किन भन्दा एउटा कुनै संस्थाहरू मार्फत भए पनि कुनै न कुनै ठाउँबाट चाहिँ खेलाडीहरूलाई सम्बोधन गर्ने वातावरणको सिर्जना हामी लोकतान्त्रिक खेलकुद सङ्घले नै गरिराखेका छौँ।
विभिन्न त्यो खेल क्षेत्रमा त्यो सोचे अनुसारको, समय अनुसारको सफलताको सिँढी अलि चढ्न सकेका होइन छैन कि नेपाली खेलकुद क्षेत्रले भन्छन्।
होइन, यो त खेलकुदभित्र यस्तो रहेछ कि म 10 वर्ष भयो म सङ्गठनमा आइसकेको, खेलकुदमा म आएको मात्रै, खेलकुदमा आएको मात्रै 10 वर्ष हुँदै गर्दाखेरि पनि जुन सङ्गठनिक रूपमा यो खेलाडीको रूपमा थिएँ होला, खेल कुनै कुनै माध्यममा थिएँ होला, तर म सङ्गठनको रूपमा आएको चाहिँ 2001 सालमा म हाम्रो चाहिँ स्थापना भएको। तत्पश्चात हामी चाहिँ लगातार रूपमा खेलकुदको सूक्ष्म रूपमा अध्ययन गरिराखेका छौँ। किन भन्दाखेरि धेरै विकृति छन्। अहिले हामीले महत्त्वपूर्ण उद्देश्य भनेको खेलाडीलाई र राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको लागि प्रस्तुत गर्ने र त्यो ठाउँमा चाहिँ कमसेकम केही मेडल ल्याउने भन्ने उद्देश्यका साथ हामी खेलमा सहभागी हुनुपर्ने अवस्था हुन्छ। तर त्यसको लागि अहिले राज्यले त्यसको लागि एउटा इभेन्ट्सहरू, कार्यक्रमहरू गर्नु पर्यो नि। त्योमा कार्यक्रम मात्रै होइन, कार्यक्रम सँगसँगै हामीले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो ट्रेनिङलाई महत्त्वपूर्ण दिने हुन्छ। ट्रेनिङको लागि त खर्चै छैन त राज्यमा।
ट्रेनिङका लागि मात्रै कि त्यो नयाँ क्षमतावान प्रतिभावान खेलाडीहरूको खोजी गर्ने सन्दर्भमा प्रतियोगिताहरूको कस्तो छ त्यो अवस्था चाहिँ?
त्यही त मैले के अरे खेलको प्रतियोगिताको नै सबभन्दा महत्त्वपूर्ण कुरा पनि हो। महत्त्वपूर्ण कुरा के भन्दा हामीले तल्लो तहबाट, स्कुल लेभलबाट नै खेलाडीहरू के भन्दा विदेशको हकमा चाहिँ कस्तो छ भने खेलाडीहरूलाई त्यो प्राइमेरी क्लासमा जाँदै यसको बडी स्ट्रक्चर कस्तो छ, यो कुन किसिमको तरिकाले मा जान सक्छ भन्ने तरिकाले विद्यालय स्तरबाट नै खेलाडीहरू छनौट गर्ने चलन हुन्छ। तर हाम्रो त कस्तो छ भने विडम्बना के छ भने हामी दुःखले लडेर गएर गाउँको मेला जात्रामा खेलेर आएर चाहिँ खेलमा आउनुपर्ने अवस्था छ। तर त्यो अवस्थाले यो खेलकुद विकास हुन्छ जस्तो मलाई लाग्दैन।
सरकारले नि खास गरी यसलाई चाहिँ उत्पादक क्षेत्रका रूपमा कतिको हेर्न सकेको छ? जस्तो बजेटका सन्दर्भमा पनि खेल क्षेत्रमा कम भयो, यसो भयो भनेर बेला बेला बेलामा प्रश्न उठ्छ क्या।
अब राम्रो राम्रो यो म एकदम एकदम राम्रो कुरा प्रश्नै गरिराख्नु भएको छ। नेपालमा सबभन्दा कम बजेट पर्ने भनेको खेलकुद क्षेत्रमा। खेलकुद क्षेत्रमा पनि कस्तो छ भने कम बजेट पर्ने सबभन्दा अब हाम्रो देशमा त अहिले सिस्टम नै कस्तो भने मन्त्रीको मन्त्रालयको भागबन्डा गर्ने आदि आदि गर्ने, मन्त्रालयको भागबन्डा गर्दै गर्दाखेरि पनि सबभन्दा पछिल्लो रूपमा राखिने मन्त्रालय भनेको खेलकुद मन्त्रालय। त्यसमा पनि एउटा कारण छ, किन भन्दाखेरि खेलकुद मन्त्रालयमा जे जति बजेट छ ती बजेटहरू पनि मन्त्रालय मार्फत सञ्चालन गर्ने अवस्था रहेको भए त्यो पनि एउटा, किन भन्दा युवा शक्ति परिचालन गर्ने क्षेत्र त हो नि त। खेलकुद भनेको युवा शक्ति परिचालन गर्ने क्षेत्र भएको हुनाले त्यतातिर हुन्थ्यो होला। तर जम्मै परिषदमा गएर त्यसको बजेटदेखि सबै कुराहरू चाहिँ थोरै बजेट हुँदै गर्दाखेरि पनि बजेट जति चाहिँ खेलकुद परिषदमा गएर खेलकुदको सदस्य सचिवले सञ्चालन गर्ने अवस्था रहन्छ। त्यसैले चाहिँ यसमा चाहिँ के भन्दा मन्त्रालयले पनि बलियो बनाउनुपर्छ, कमसेकम मन्त्रालयले पनि रोजिएको मन्त्रालय हुनुपर्छ। किन भन्दा मैले त अघि नै भनिराख्नु भएको छ तपाईँले, बजेटको पनि एकदम कम छ। यो बजेटले चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको झन्डा फहराउनलाई चाहिँ कमै एकदमै, किन भन्दा एकदमै उसलाई चाहिँ गड गिफ्टेड हुन्छ क्या, त्यस्तो अवस्थामा आयो भने चाहिँ सम्भावना हो, नत्र भने त गाह्रै पर्छ यो किसिममा। त्यस कारणले हामीले यो हाम्रो सङ्गठनको कुरा नै त्यही हो, किन भन्दा खेलकुदको खेलाडीहरूलाई प्रोत्साहित गर्नु पर्यो। खेलाडीहरूलाई प्रोत्साहित गर्नलाई खेलाडीहरूलाई विशेष गरी ट्रेनिङमा महत्त्व दिनु पर्यो र छनौट गर्दै गर्दाखेरि पनि विद्यालय स्तरबाट नै र भनौँ न तल्लो निकायबाट त्यसको सबै कुराले मैले भने नि हाम्रो त कस्तो अवस्था हो भने नेपाल भनेको यस्तो अवस्था छ कि के अरे हिमाली भेग भनौँ, हाई अल्टिट्युडको खेलदेखिबाट के अरे समुद्र सतहसम्म खेल्न सकिने खेलहरू चाहिँ यही नेपाल भूमिमा मात्रै छ। त्यस कारणले यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब हामीले चाहिँ यसलाई अलिक विकास गर्नुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ भन्ने नै हो हाम्रो।
अब यो यसो भन्दै गर्दा सरकारी निकायबाट हुनुपर्ने कुराहरू आफ्नो ठाउँमा छन्। तपाईँ लोकतान्त्रिक खेलकुद सङ्घको अध्यक्ष, खेल क्षेत्रमा सरकार छोडेर थुप्रै यस्ता सङ्घ संस्थाहरू पनि छन्, केही राजनीतिक दलहरूका भातृ संस्थाहरू पनि छन्। समन्वय चाहिँ कतिको हुन्छ यो खेल क्षेत्रको विकासका लागि यसो गर्नुपर्छ भन्ने सन्दर्भमा?
होइन, अहिले पछिल्लो
त्यो नेपाली राजनीतिमा जे देखिन्छ नि त्यो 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 परिपाटी त्यहाँ छ कि छैन?
त्यो त यो अहिले यो पहिला अलिक कम थियो होइन, अहिले हामीले त्यसलाई विकास गर्नुपर्छ भनेर हाम्रो विभिन्न सङ्घहरू भनौँ आफ्नो आफ्नो राजनीतिक दलका भातृ सङ्गठन, खेलकुदमा रहेका भातृ सङ्गठनहरूको बिचमा हामी परामर्श गर्छौँ, छलफल गर्छौँ र खेलको लागि यो खेल भनेको तपाईँको अब खेलकुद भनेको त सबैलाई जानकारी भएकै कुरा हो। खेल भनेको हामी चाहिँ भारतसँग कुनै किसिमको लडाइँ लडेर जित्न सक्छौँ, तर खेलमा हामीले दक्ष बनायो भने के अरे भारतलाई पनि जित्न सक्छौँ, अमेरिकालाई जित्न सक्छौँ, सबै ठाउँमा जित्न सक्छौँ। त्यो भएको हुनाले त्योलाई राम्रो बनाउनको लागि, नेपाललाई चिनाउनको लागि महत्त्वपूर्ण माध्यम भनेको खेलकुद पनि हो भनेर हामी अहिले समन्वय गरिराखेका छौँ।
मैले यो राजनीतिको सन्दर्भ किन उठाएको भने तपाईँहरूको यो राजनीतिले चाहिँ खेलाडी खेल क्षेत्रहरूलाई चाहिँ अगाडि लिएर जानुभन्दा पनि असर गर्छ, बेफाइदा गर्छ भन्नेहरू छन् क्या, त्यसो भएर सोधेँ।
होइन, एउटा कुरा कस्तो छ भने अलिकति बुझिदिनु पर्यो, सञ्चालन गर्ने भनेको राजनीति हो। तपाईँको खेल होस्, आर्थिक नीति होस्, खेल नीति होस्, स्वास्थ्य नीति होस्, सञ्चालन गर्ने भनेको त राजनीति नै हो नि त। तर के भन्दा राजनीति गर्ने भनेर एउटा चाहिँ खेलसँग बुझेको, खेलको भावनासँग भावना बुझेको, खेलाडीको भावना बुझेको भन्ने व्यक्तिहरू आयो भने त खेललाई बनाउनको लागि आउने नै हो नि। हामी आएर सङ्गठनमा आउने, खेलकुदको सङ्गठन आउने भनेको खेलकुदसँग कुनै केही उस गर्नलाई आउने त होइन नि। हामीले लिनु छ यो देशको राष्ट्रको लागि केही न केही दक्ष र एकदम राम्रो खालको खेलाडी उत्पादन गर्नको लागि हामी सबै दलहरू म चाहिँ हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घ मात्रै भन्दैन, अन्य गणतान्त्रिक खेलकुद सङ्घ अरू अन्य अन्य आफ्नो आफ्नो भातृ सङ्गठनले पनि त्यो एउटा बसेर एकै ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ
यही राजनीतिले असर गरे त होला नि, यो राखेमा उपाध्यक्ष पद खाली भएको पनि झन्डै एक महिना हुन थाल्यो गएर अझसम्म नियुक्ति हुन सकेको छैन।
होइन, त्यसमा चाहिँ राजनीतिले खासै असर गरे होइन। किन भन्दाखेरि अब के भन्दाखेरि अब मैले अहिले तपाईँले सोधिहाल्नुभयो, सन्दर्भ उपाध्यक्षको कुरा सोधिहाल्नुभयो। एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्घको अध्यक्ष म, लोकतान्त्रिक खेलकुद सङ्घको अध्यक्ष म, र सङ्गठनभित्र पनि कुरा हुन्छ। सङ्गठनभित्र कुरा गर्दै गर्दाखेरि यो पद कस्तो अवस्था रहेछ भने समग्रमा सङ्गठनको मान्छे उपाध्यक्षमा जाने चलन प्रचलन उसै होइन कि प्रचलन त्यो छ। त्यो भएको हुनाले अहिले पनि मलाई सर्वसम्मत रूपमा मेरो सङ्गठनले, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले सर्वसम्मत रूपमा एकमात्र अध्यक्षज्यू तपाईँ चाहिँ हुनुपर्छ भन्ने किसिमको प्रस्ताव राखेपछि म हुन्न भनेर चाहिँ भन्ने कुरा भन। तर मन्त्रीज्यूको पनि कुनै न कुनै इच्छा होला। मन्त्रीज्यूलाई पनि के भन्दाखेरि चुनाव लडेर आउनु भएको छ, हो त्यसले केही अप्ठ्यारो होइन, एकदम सर्वसम्मत रूपमा सिफारिस भएको छ।
भनेको तपाईँ आकाङ्क्षी पनि तपाईँहरूको त्यो सङ्गठनले चाहिँ पठाउनुपर्छ भनेर चाहिँ सिफारिस पनि गरेको, अनि किन ढिला भइरहेछ नि?
अनि यसमा के भन्दा अब मन्त्रीज्यू पनि चुनाव लडेर आउनु भएको हो, मन्त्रीज्यूलाई पनि धेरै कठिनाइ होला, त्यसलाई व्यवस्थापन गर्नु सक्नुहुन्छ मन्त्रीज्यूले। मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यू र चाहिँ के छोटकरीमा हाम्रो कुराकानी भइराखेको छ। मैले चाहिँ जुन हाम्रो सर्वसम्मत निर्णयहरूको मैले मन्त्रीज्यूलाई प्रस्तुत गरिसकेको छु र मेरो आफ्नो पार्टीको निकायहरूमा मैले त्यसलाई चाहिँ गरिसकेको छु।
त्यही त, अब तपाईँकै पार्टीको मन्त्री हुनुहुन्छ, तपाईँहरू भातृ सङ्गठनको चाहिँ तपाईँ अध्यक्ष, अनि भातृ सङ्गठन र मन्त्रीको कुरा मिलेन भने अनि हामी चाहिँ यो राजनीतिमा लागेर चाहिँ खेलकुद क्षेत्रकै विकास गर्छौँ भनेर कसरी विकास होला भने?
हजुर, होइन, त्यो कुरा तपाईँले एकदम राम्रै प्रश्न हो, यसमा ठिकै लाग्छ। किन भन्दाखेरि चाहिँ मन्त्रीज्यू र सङ्गठनको सबै हिजोको संरचनाहरू खेलकुदमा अहिले चाहिँ 27वटा ओलम्पिक एथलेटिक्स सङ्घहरू छन्, त्यसको कुन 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 ठाउँमा के के छ, कमजोरी यो होला, यसलाई विकास गर्न सकिने यो होला भन्ने कुरा त सबै रूपमा सूक्ष्म रूपमा हामीले चाहिँ के अरे बुझेका छौँ नि त। यो कुरा त मन्त्रीज्यूले हामीसँग पनि वार्ता गर्नु पर्यो, गरिराखेका छौँ। मलाई अब भोलिको दिनमा पनि यो सहजता आउँछ जस्तो लाग्छ। मन्त्रीज्यू पनि एउटा किन भन्दा राजनीति गरेर आएको, उहाँ चाहिँ के अरे खेलसँग आबद्ध भएर पनि आउनु भएको हो र एउटा उहाँ निर्वाचन लडेर आउनुभएको। निर्वाचन लड्ने बेलामा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केही न केही कुरा त बोल्नुभयो होला नि त, त्यसले गर्दा उहाँलाई अप्ठ्यारो पारेको हुनसक्छ, तर सङ्गठनभन्दा उहाँ बाहिर जान सक्नुहुन्न होला जस्तो मलाई लाग्छ।
भनेको यो राम्रैसँग अगाडि बढ्छ, खेलकुद क्षेत्रलाई त्यसले प्रभाव पार्दैन भन्ने विश्वास छ।
अब चाहिँ यसलाई चाहिँ त्यसलाई चाहिँ धेरै ठुलो मसला बनाइराख्नुपर्ने अवस्था पनि मलाई लाग्दैन। किन भन्दा उहाँ पनि खेलकुदसँग जानकार व्यक्तित्व हुनुहुन्छ र उहाँले चाहिँ सङ्गठनलाई बाहिर पारेर लानुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
अलिकति यो राष्ट्रिय खेलकुदहरू जुन आयोजना हुन्छन् नि, यो आयोजना हुने सन्दर्भमा चाहिँ मिति तलमाथि भइरहेको हुन्छ, नियमित रूपमा आयोजना हुन नसकेका थुप्रै उदाहरणहरू छन्। यसो सरस्वती सबै खालका खेलहरू हेऱ्यो भने खास के कुराले प्रभाव पार्छ यस्ता नियमित भइराख्ने खेलकुदहरूको लागि चाहिँ?
यो होइन, वास्तवमा अहिले चाहिँ कस्तो भने प्रदेश स्तरीय खेलकुद हुन्छ, त्यसबाट छनौट भएर चाहिँ राष्ट्रिय खेल हुन्छ। हाम्रो नेपालमा 9औँ राष्ट्रिय खेलकुद सकिएर 10औँ राष्ट्रिय खेलकुद, 9 चाहिँ पोखरामा सम्पन्न भयो, अब 10औँ चाहिँ कर्णालीमा हुँदैछ, कर्णालीको विभिन्न जिल्लाहरूमा हुन्छन्। र त्यसलाई कस्तो भने हामीले समयमा भन्दा पनि हाम्रो 2 वर्षमा गर्नै पर्ने कुराहरू गर्छौँ, तर के भन्दाखेरि यसमा इन्ट्रेस्टको कुरा पनि आउँदो रहेछ कि। किन भन्दा अहिले हामी कर्णालीमा गर्दैछौँ, कर्णालीको मान्छेलाई मैले भन्दाखेरि जस्तै पोखरामा योभन्दा अगाडि 9 राष्ट्रिय खेलकुद हुँदै गर्दाखेरि पोखरेलीले यो राष्ट्रिय गेम हाम्रो हो भन्ने अनुभूति गर्न पाएनन्। मैले हामी यही यस्तो विकृतिहरू हुनु भएन भनेर हामी त कुरा आवाज उठाइराखेका छौँ। अहिले कर्णालीमा छ, कर्णालीले के महसुस गर्न पाउनु पर्यो भने यो राष्ट्रिय खेलकुद भनेको हाम्रो हो, हामीले हाम्रो हो भन्ने अनुभूति गर्न पाउनुपर्ने कर्णालीले पाउनुपर्छ भन्ने मेरो पनि जोरदार माग हो। र हाम्रो सङ्गठनको पनि त्यही हो, जुन ठाउँमा हुन्छ त्यसले अपनत्व गर्न पाउनु पर्यो।
भनेको स्थानीयहरूले त्यसलाई अपनत्व ग्रहण गर्न सकेनन्, जसका कारणले पनि यसलाई समस्या भइरहेछ भन्ने हो।
पोखरामै भएको कुरामा म चाहिँ नेपालबाट देशबाट चुनिने 5जना मध्येबाट म पनि यो राष्ट्रिय खेलकुद परिषद के अरे 10औँ 9औँ राष्ट्रिय खेलकुदको सदस्य थिएँ।
खेलकुद
हुँदै गर्दाखेरि म 2 दिनको दिनमा मैले त्यो के अरे आफ्नै गृह जिल्लामा हुँदै गर्दाखेरि पनि मैले त्यहाँ छाडेर आएर सभा मन्त्री के पिएमसँग आएर बोल्नुपर्ने अवस्था थियो। भरे त्यसपछि केही अलिकति परिवर्तन भयो हो। अब त्यस्तै अवस्था कर्णालीमा हुँदैन भन्न सकिँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने त्यहाँले त्यहाँको आफ्नो प्रदेशले त्यो चाहिँ अपनत्व गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता, हाम्रो मान्यता हो।
राजनीतिक खिचातानीले यस्ता प्रतियोगिताहरूमा कतिको असर गर्छ? यो सबै सबै ठाउँमा
होइन, त्यो त गर्छ नि। जस्तै अब अहिले नै गाह्रो भइरहेछ नि त। अब कस्तो हुँदो रहेछ नि, मैले त जुनै पनि जो राज्य सञ्चालन गर्ने राजनीतिक दल छ त्यो राजनीतिक दलको चाहिँ त्यो सङ्घमा हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले राज्य सञ्चालन एमाले र काङ्ग्रेसको संयुक्त सरकार रूपमा अब विभिन्न दलहरू मिलेर बनाएको छ र अहिले खेलकुद परिषद त्यो दलभन्दा भिन्न मत राख्ने व्यक्तिहरू चाहिँ खेलकुद परिषदमा हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ उहाँले नैतिकता देखाएर चाहिँ यसलाई चाहिँ म पछि हट्छु भन्दा उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यसलाई दबाबभन्दा पनि नैतिक रूपमा चाहिँ हामी चाहिँ अब हाम्रो सरकारमा छैन, हामी सरकारमा नभएपछि हामी यो ठाउँमा बस्नुहुन्न भन्ने मान्यता राख्ने मेरो सङ्गठन पनि त्यही हो र म व्यक्तिगत रूपमा पनि त्यो चाहन्छु।
पदाधिकारीको स्वार्थले चाहिँ कतिको काम गरे हुन्छ? यो जसरी जानुपर्ने अगाडि त्यो जान नसक्नुमा खेलकुद क्षेत्रका पदाधिकारीहरू
खेलकुद परिषदको पदाधिकारी त्यो त महत्त्वपूर्ण राख्छ नि। तपाईँको जस्तै अहिले नै भनिराख्नुहोस् न, अहिले मङ्सिरमा
यो जस्तो नियमित खेल नहुनु, जस्तो चाहिँ नि त्यो नयाँ प्रतिभाहरू छानेर ल्याउन नसक्नु, त्यस्ता खालका छनौट प्रतियोगिताहरू नहुनुमा पक्कै पनि पदाधिकारीहरूको भूमिका त होला कहीँ न कहीँ।
त्यो त हुन्छ नि त। तपाईँको सबभन्दा मुख्य गरिकन हाम्रो देशमा ओलम्पिक एथलेटिक्स सङ्घ, ओलम्पिकसँग आबद्ध रहेको खेलकुद सङ्घहरू 27वटा छन्। 27 सङ्घमा पदाधिकारीहरू को आउने को जाने भनेर ठुलो लडाइँ हुन्छ। लडाइँ हुँदै गर्दा ओलम्पिक कसले कसको पल्टोमा पर्ने भन्ने त्यसको पनि हुन्छ। त्यस कारण पदाधिकारीले अब कुनै पदाधिकारीहरू चाहिँ आफ्नो अनुकूल भएन भने खेललाई नै प्रभाव पार्नको लागि चाहिँ दत्तचित्त भएर लागेका हुन्छन्।
प्रभाव पार्ने
त्यो त स्वाभाविक कुरा हो, त्यो स्वाभाविक रूपमा भइरहेको छ।
यो खेलेर नि खास गरी खेलाडीहरूले यो क्षणिक नामका लागि पाउने, तर त्योभन्दा पछाडि चाहिँ खेलाडीहरूले केही नपाउने समस्या त भोग्दै आएछन् नि होइन लामो समयदेखि। के के कारणले यस्तो देखिरहेछ?
होइन, त्यो त राज्य नै अगाडि उभिनुपर्छ यसको लागि। जस्तै भनौँ न, अहिले चाहिँ थोरै केही विकास भएको छ। हामीहरू पनि ठुलो आवाज उठाइसकेपछि के अरे साउथ एसियन गेम जित्नेलाई यो यतिसम्मको चाहिँ उस दिने, त्यसले अहिले प्रदेशले पनि गरिरहेको छ। विभिन्न प्रदेशहरूले आफ्नो प्रदेशका खेलाडीहरू यदि नेसनल गेम जित्यो भने यो के अरे साउथ एसियन जित्यो भने, एसियन जित्यो भने, ओलम्पिक जित्यो भने यो तरिकाको त अहिले विकास भएको छ। अहिले हेर्नु न, अब त्यो काबा भलिबलमा राज्यबाट त्यत्रो व्यवस्थापन भएको छ, खर्च उस दिएको छ, त्यो भने पनि खेलाडीको लागि त के हौसला हो नि त।
हौसला
त्यो मात्रै नभइकन अब एउटा जोइन्ट रूपमा पार्टनर रूपमा महानगरले गरिरहेको छ, विभिन्न ठाउँबाट गरिरहेको छ। अब त्यसको चाहिँ उसले चाहिँ खेलिसकेपछि खेल जीवनमा आफ्नो सन्यास लिँदै गर्दाखेरि उसले चाहिँ आफ्नो जीविकोपार्जन राम्रोसँग गर्न सक्ने किसिमको चाहिँ अवस्था बनाउनुपर्छ भन्ने हाम्रो सङ्गठन पनि त्यही अनुसारले लागिरहेको छ।
कतिको पर्याप्त छ अहिले चाहिँ?
पर्याप्त त कसरी हुनु, पर्याप्त त हुनै सक्दैन नि। तपाईँको चाहिँ अहिले जे भने अब त्यस्तो पर्याप्त चाहिँ छैन
त्यही त जीवन निर्वाहका लागि पर्याप्त नहुँदा त त्यसले चाहिँ खेलाडी पलायन हुने सम्भावना चाहिँ बढाउने भयो।
हो। यो एकदम गम्भीर कुरा भइरहेको छ नेपालमा। अहिले धेरै खेलाडीहरू जुन हिजोको अवस्था देखेर जम्मै खेलाडीहरूलाई हेर्नुहोस्, अहिले चाहिँ कतिपय खेलाडीहरू चाहिँ अस्ट्रेलियामा गएर एउटा सानो सानो टिमको चाहिँ के अरे लाई खेलाउने कि ट्रेनरको रूपमा काम गरेर कोही विभिन्न देशहरूमा यसरी गइराखेका छन्। यसलाई रोक्नको लागि खेलाडीलाई नै उचित व्यवस्थापन गर्नुपर्छ। उचित व्यवस्थापन गर्नुपर्ने भन्ने कुराले उसको जीवन पनि राम्रोसँग चल्ने वातावरणको लागि चाहिँ राज्यले व्यवस्थापन गर्नु पऱ्यो नि त।
के के कुराहरू जस्तो खेलाडी पलायन रोक्न सक्यो भने खेल क्षेत्रको विकास अझ राम्रो हुने होला, खेलाडी नै भएनन् भने पदाधिकारीहरू बसेर सरकारले चाहिँ त्यसमा बजेट पठाएर मात्र त केही हुँदैन होला। त्यसो यो पलायन चाहिँ कसरी रोक्ने?
त्यसको लागि त मैले त त्यो भन्छु, खेलाडीलाई उचित जीविकोपार्जन गर्न सक्ने बनाउनुपर्छ। जस्तै उसलाई चाहिँ व्यावसायिक रूपमा खेलेको अवस्था होस् न उसलाई चाहिँ, किन भन्दा जस्तै उसले खेल्दै गर्दाखेरि एउटा गेम खेल्दै गर्दाखेरि कमसेकम उसले चाहिँ त्यहाँबाट म केही न केही बेनिफिट पनि पाउनु पऱ्यो नि त उसलाई। त्यस भएपछि पो ओहो म खेलिसकेपछि म खेल्दै गर्दाखेरि म भोलि चाहिँ देशको झन्डा म अन्तर्राष्ट्रिय जगतमा फैलाउन सक्छु भन्ने भावना आउँछ। त्यसपछि त उसलाई भन्ने सबभन्दा उचित व्यवस्थापन हुनु पर्यो, उचित राज्यले नै गर्नु पर्यो। राज्यले गर्दै गर्दाखेरि पनि अहिले चाहिँ कस्तो छ भने विभिन्न व्यापारिक घरानाहरू छन्, विभिन्न व्यापारिक घरानाहरूले खेलकुदमा बजेट खर्च गर्नुपर्छ नि, त्यो खर्च गर्ने कुरा पनि राज्यले व्यवस्थापन गरेर त्यसलाई पनि उचित व्यवस्थापन गर्ने हो भने खेलाडी पलायन हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले तपाईँ चाहिँ यो लोकतान्त्रिक खेलकुद सङ्घमा काम गरिरहँदा यहाँ त्यहाँको अध्यक्ष हुँदा खेलाडीहरूको मानसिकता अहिलेको वर्तमान अवस्थामा तपाईँ कस्तो पाउनुहुन्छ? धेरै धेरै खालका खेलाडीहरूसँग तपाईँहरूको कुराकानी हुन्छ।
होइन, अब यो त मैले त धेरै खेलाडीहरूसँग प्रत्यक्ष रूपमा भेटेर नै कुराकानी गरिरहेको हुन्छु। तपाईँहरूको समस्या के हो कसो भन्दा उहाँहरूसँग मैले समस्यासँग मैले बुझेको छु, जानेको छु। तर त्यसलाई त्यसलाई हामीले व्यवस्थापन गर्ने भनेको त राज्यबाटै गर्नु पऱ्यो नि त। मैले त्यही भने नि, त्यो अझै बिजनेस हाउसहरूले पनि त्यसलाई सहयोग गरिदिने हो भने त्यसले राम्रो लिन्छ। किन भन्दा खेलाडीहरू त अहिले त हामी बाहिर जान्छौँ, यस्तो अवस्था हामी सक्दैन भन्ने त धेरै खेलाडीहरू छन्।
भनेको तुलनात्मक रूपमा चाहिँ जुन पहिलाभन्दा सुध्रिएको छ, तर सुधार्नुपर्ने चिजहरू थुप्रै छन् होइन त?
पहिलाभन्दा धेरै राम्रो भएको छ, पहिलाभन्दा राम्रो भएको छ, सुधार छ
यो सुधार्नुपर्ने चिजहरूको विषयमा कुरा गरौँ न, हामी अन्तिम अन्तिममा छौँ। खासमा यो सुधार गरेर अझै जे भइरहेछ यसलाई पनि सुधार गरेर योभन्दा राम्रो अवस्थामा खेलकुद क्षेत्रलाई पुर्याउनको लागि, जस्तो यसमा त खेलाडीहरूको भूमिका हुने भयो, तपाईँहरू जस्ता चाहिँ नि पदाधिकारीहरूको भूमिकाहरू हुने भयो, खेल क्षेत्रमा लागेकाहरूको अन्य चाहिँ नि त्यो खेल प्रेमीहरूको भूमिका पनि होला, सरकारको भूमिका होला।
एकदम। सबभन्दा
सरसर्ती यो बुदागत रूपमा भन्नु पऱ्यो भने खेलाडीले चाहिँ के गर्नुपर्छ यो खेल क्षेत्रको सुधारको लागि?
सुधार गर्दा सब खेलाडीहरूले के गर्नुपर्छ भन्दा खेलाडीहरूले व्यावसायिक रूपमा खेल्नु पर्यो। व्यावसायिक रूपमा भन्दाखेरि अब राज्यबाट खेल, अहिले जस्तै भनौँ न के अरे विभिन्न लिग खेलहरू हुन्छ होइन, विभिन्न उसहरू हुन्छ, त्यसमा पनि राज्य के त्यो क्लबहरू छ नि, क्लबहरूले पनि उनीहरूलाई उचित व्यवस्थापन गर्ने व्यवस्था मिलाउनु पऱ्यो नि त। गऱ्यो भने त खेलहरू त राम्रो भइहाल्छ नि। जस्तै अब
कतिको व्यावसायिक छन् नेपाली खेलाडीहरू चाहिँ?
अहिले त व्यावसायिक भइसकेको छ नि। तपाईँले हेर्नु, क्रिकेट हेर्नु भएको छ, के अरे फुटबल हेर्नु भएको छ, भलिबल हेर्नु छ, कस्तो किसिमको चाहिँ अगाडि बढिरहेको छ नि त, बढ्दैछ नि त। अब जस्तै अब कतिपय खेलहरू व्यावसायिक रूपमा बढ्न सकेको छैन, कतिपय खेल त सीमित छ। तपाईँको चाहिँ के अरे एउटा झोलामा चाहिँ सङ्घ छ, तर ती सङ्घहरू पनि ओलम्पिकमा चाहिँ उनीहरूको चाहिँ वर्चस्व छ, उनीहरू छ जो चाहिँ नेपालमा खेलै हुँदैन,
भनेको स्रोत साधनको कमी हुँदा पनि नेपाली खेलाडीहरू चाहिँ नि अब्बल छन् होइन त?
हुँदै गर्दा राम्रो छ। यहाँ के भन्छ, हाम्रो त त्यहाँ गड गिफ्टेड बडी स्ट्रक्चर छ क्या नेपालीहरूको। त्यस कारणले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर राज्यले सोध्नु पऱ्यो नि त। हामीले त गाइडलाइन्स गर्ने हो, हामीले चाहिँ यसो गर्दा राम्रो हुन्छ भन्ने हो, हामीसँग त्यो कुरा चाहिँ गर्नुपर्छ
खेलप्रेमीहरूको भूमिका पनि हुन्छ होला, खेललाई कसरी लिइदिने भन्ने सन्दर्भमा, खेलाडीहरूलाई हौसला दिने सन्दर्भमा उनीहरूको भूमिका चाहिँ के हुन्छ?
होइन। तपाईँको यो नेपालमा त यस्तो खेल प्रेमीहरू हुन्छ। तपाईँ अमेरिकामा भएको क्रिकेट टुर्नामेन्टमा वर्ल्ड कपमा ल हेर्नुहोस् त, स्टेडियम पुरै नेपाली के अरे नेपाल लेखेको टी सर्ट थियो त। खेल प्रेमीको भूमिका त धेरै हुन्छ नि। अब के भन्दा अहिलेसम्मको खेलाडीहरू जोगिएको खेलप्रेमीहरूबाटै जोगिया त हो नि। खेलाडीहरूलाई त खेलप्रेमीहरूले त आफ्नो माना काटेर आफ्नो गरेर पनि खेलप्रेमीहरूले त खेलाडीहरूलाई व्यवस्थापन गर्न कोसिस गरिरहेका छन् नि त।
तपाईँहरू जस्ता त्यो खेल क्षेत्रमा लागेकाहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ होला। तपाईँ आफ्नै योजना चाहिँ के हो खेल क्षेत्रको विकासका लागि?
होइन, अहिले वास्तवमा त हामी अहिले खेलमा चाहिँ खेललाई कसरी राम्रो गर्नुपर्छ, मन्त्रीज्यू हाम्रै हुनुहुन्छ, हामीले धेरै कुरा उहाँसँग गर्छौँ होइन। उहाँसँग गरेर यो हामीले आइडिया छ, हामीसँग 15 बुँदे हामीले यो खेललाई चाहिँ कुन कुन शीर्षकमा के के गर्नुपर्छ भनेर हामीले एउटा ड्राफ्ट तयार गरेका छौँ। मैले तपाईँलाई दिनुपर्ने हो, त्यो मैले तपाईँलाई दिन पाइनँ, तर त्यो म तपाईँलाई चाहियो भने उपलब्ध गराउन सक्छु। हामीले यो राज्यको खेललाई माथिल्लो स्तरमा पुर्याउनको लागि यी बुँदाहरूलाई अगाडि ल्यायो भने पक्कै पनि हामी नेपालले चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो झन्डालाई माथि लान सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले चाहिँ हामीले ती कुराहरू हाम्रा नेताहरूलाई पनि, हाम्रा शीर्ष नेताहरूलाई पनि हामीले झकझगाएर हामीले ती 15 बुँदे पत्र पनि दिइसकेका छौँ होइन। अहिले हाम्रो मिसन भनेको त वास्तवमा लोकतान्त्रिक खेलकुद सङ्घको अधिवेशन भएको छैन। त्यो अधिवेशनको लागि चाहिँ हामी तयारीमा छौँ। अहिले सङ्गठनको नै कुरामा चाहिँ हामी यो चाहिँ हाम्रो चाहिँ वडा तहसम्म जाने सङ्गठन भएको हुनाले चाहिँ हामी त्यताको लागि तयारी पनि अगाडि बढिरहेको छौँ।
ती 15 बुँदीमा के थिए अलिकति महत्त्वपूर्ण केही विषयहरू भन्नुहुन्छ?
तपाईँ चाहिँ खेलाडीहरूको होस्टेलको व्यवस्थापन हुनुपऱ्यो, ट्रेनिङ सेन्टरको व्यवस्थापन हुनुपर्छ, प्रदेश प्रदेशमा ट्रेनिङ सेन्टरहरू हुनुपऱ्यो। अनि सबैले ट्रेनिङ सेन्टरमा चाहिँ बाहिर आउने ट्रेनिङ सेन्टर मात्रै भएन, तिनीहरूलाई व्यवस्थित तरिकाले चाहिँ आवासको व्यवस्था हुनुपऱ्यो। र आवासको व्यवस्था गर्दै गर्दाखेरि उसले पाउने सुविधा, खेलाडीले अन्तर्राष्ट्रिय जगतमा पाउने सुविधाहरू के के हुन् त, त्यसको लागि चाहिँ भनौँ न तपाईँको चाहिँ धेरै कुराहरू छ नि, खेलकुदमा गर्नुपर्ने कुराहरू धेरै छन् नि, ती मध्येमा चाहिँ हामीले त्यो बुँदागत रूपमा हामीले पेस गरेका छौँ। विशेष गरी चाहिँ खेल र ट्रेनिङ सेन्टरकै डेभलपमेन्ट गर्ने हो होइन, त्यसलाई चाहिँ। र खेलमा चाहिँ जति बजेट आएको छ त्यसलाई चाहिँ के अरे राम्रोसँग लगानी गर्नु पर्यो। पदाधिकारीहरूको लागि लगानी हुने, खेलाडीको लागि लगानी नहुने अवस्था यहाँ छ।
खेलाडीको लागि मात्रै कि त्यो खेल्ने ठाउँको लागि पनि लगानी हुन सकेका छैन?
खेलाडीको लागि पूर्वाधार त बन्नु पऱ्यो नि, पूर्वाधार नै नबनिकन खेलाडी मात्रै उत्पादन गर्छु भन्ने त सकिँदैन। अहिले राष्ट्रिय खेल गर्ने भनेको त्यो ठाउँमा खेलकुदको पूर्वाधार बढाउनको लागि, राम्रो बनाउनको लागि हो। अहिले कर्णालीमा खेलकुदको पूर्वाधारहरू बन्दैछन्, बनिरहेछ। अब जहाँसम्म लाग्छ समय उसमा नै त्यो सम्पन्न पूर्वाधार तयार हुन्छ भन्ने लाग्छ। तर पूर्वाधार त तयार नगरेसम्म खेलकुद नै राम्रो गर्छु भन्ने त सकिँदैन।
अब अन्तिममा सरकारकै विषय आउला अलिकति यो विषयमा होइन, यो पूर्वाधार निर्माण, खेलाडीहरू उत्पादन, नयाँ त्यो प्रतिभाहरूको पहिचानका सन्दर्भमा चाहिँ सरकार पनि अहिले त तीन तहका सरकार छन्, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
हो,
सङ्घीय सरकार खेलकुद मन्त्रालयले चाहिँ के गर्नुपर्छ?
सङ्घीय सरकार खेलकुद मन्त्रालयले के गर्नुपर्छ भन्दाखेरि मैले त योभन्दा अगाडि नै उत्तर दिए जस्तो लाग्छ। सङ्घीय सरकारले चाहिँ खेलकुद परिषदलाई ग्रिपमा राखेर पक्का जुन त्यहाँ भएका विकृति र विसङ्गति हामीले 15 बुँदामा दिए, विकृति र विसङ्गतिको बारेमा पनि दिएका छौँ, मन्त्रीज्यूलाई नै दिएका उस गरेका छौँ, योभन्दा अगाडिका मन्त्रीहरूलाई दिएका छौँ। त्यही भएर सरस्वती हेरेर पूर्ण रूपमा त्यसलाई अध्ययन गरेर कारवाही गर्ने हो भने, कार्यक्रम गर्ने हो भने सङ्घीय सरकारको काम नै त्यही हुन्छ।
प्रदेश र स्थानीय तहको चाहिँ
प्रदेश र स्थानीय सरकार त खेलकुदलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण ठाउँ हो नि त। स्थानीय उसमा स्थानीय लेभलबाट नै स्थानीय सरकारले
त्यही त जनताको घर आँगनको नजिकको सरकार भनेर भनिन्छ।
स्थानीय छ, मैले भने न प्रदेशमा जस अब यो अब
नयाँ प्रतिभा छनौटका लागि पनि उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ होला।
राष्ट्रिय खेल गर्दै गर्दाखेरि पनि प्रदेश र विभागीय टिम नै हो नि खेल्ने। र प्रदेश अब एउटा चाहिँ अहिले एनआरएनको कुरा पनि आएर भइरहेको छ होइन। अब कुरा गर्दै गर्दाखेरि चाहिँ प्रदेशले नै त्यो बेलामा त विभिन्न जिल्लाहरूबाट कम्पिटिसन गराएर त्यो जिल्लाले कमसेकम पालिकाहरूमा कम्पिटिसन गराएर खेलाडी छनौट गर्दै ल्याउन, भूमिका त त्यहीँ रहन र।
कतिको गर्न सकेको छ स्थानीय तहहरूले यो काम चाहिँ?
अब यो केही केही जिल्लाहरूमा केही केही प्रदेशहरूमा भएका छन्
जस्तो समग्र खेलाडीहरूको कुरा गऱ्यो भने तल्लो तहबाटै आएर खेलिरहेहरू देखिन्छ, भलिबल होस्, फुटबल होस् अथवा क्रिकेट होस्, अन्य खेलहरू हुन्। यसो हुँदा स्थानीय तहहरूले त्यसमा समन्वय अथवा चाहिँ पूर्वाधारका सन्दर्भमा होस् अथवा खेलाडी उत्पादनका सन्दर्भमा होस्।
होइन। मैले त सबभन्दा जिम्मेवारी बनाउने भनेको स्थानीय तहलाई, स्थानीय तहले खेलाडीहरू त्यहाँबाट पनि छनौट गर्ने प्रक्रियामा चाहिँ त्यसले अगाडि बढाउनुपर्छ र त्यसै त्यो एवं रीतिले प्रदेशमा त्यो अनुसारले ल्याउनुपर्छ। भूमिका एकदम ठुलो छ। जुन चाहिँ अहिले मैले भने नि खेलकुद परिषदको गठन नै गर्ने हो भने स्थानीय निकाय पालिकाबाट सुरुवात गर्नुपर्छ। पालिकामा त्यो किसिमको संरचना बन्यो भने आज देशलाई चिनाउने भनेको त खेलकुद नै हो नि त। खेलकुद नै भएको हुनाले हाम्रो देश गौतम बुद्धको देश, सगरमाथाको देश हुँदै गर्दाखेरि त्यो दुईटा ठाउँमा खेलाडी ट्याक्क उभिएर गराउँदाखेरि कति राम्रो हुन्छ। त्यस कारणले चाहिँ हामीले स्थानीय तहदेखिबाट स्थानीय प्रदेश र सङ्घ सङ्घमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिँ स्थानीयकै हुन्छ। अनि प्रदेशको पनि प्रदेशले चाहिँ जुन अब अहिले मैले अघि नै भनिसकेँ नि, राष्ट्रिय खेल गर्दै गर्दाखेरि पनि प्रदेश र विभाग र एनआरएन बसेर खेल्ने खेला भएको हुनाले प्रदेशमा त झन् महत्त्वपूर्ण भूमिका हुन्छ। राज्य प्रदेशले पनि खेलकुदलाई चाहिँ बजेटको व्यवस्थापन गर्दाखेरि केन्द्रमा जस्तो छ त्यही अनुसारले गराउनु भएन।
अहिले चाहिँ नि खेलाडी, खेलप्रेमी अथवा तपाईँहरू जस्तो पदाधिकारीहरू सबैको जे जे भूमिका हुन्छ नि, यो लगभग 60-70 वर्षको अवधिमा जसरी जे जे पूर्वाधारका सन्दर्भमा होस्, खेलाडीको क्षमता विकासका सन्दर्भमा होस्, नयाँ खेलाडी चाहिँ नि ल्याउने सन्दर्भमा होस्, यो कतिको यो समय छ नि, यो समयमा अन्य देशहरूले गरेको प्रगतिका आधारमा यसो हेऱ्यो भने नेपालको प्रगति चाहिँ कतिको चित्त बुझ्दो छ?
होइन, अब चित्त बुझ्नु त छँदै छैन नि। तपाईँले अहिलेसम्म नेपालले गोल्ड ओलम्पिकमा एउटा पदक ल्यायो, एसियन गेममा चाहिँ रजत पदक ल्यायो भने आमा आमा के के नै गर्यो हामी भन्ने हुन्छ। त्यो त केही छैन नि, उपलब्धि त केही छैन नि। अब तपाईँले मैले अघि यो कुरा सोध्दै गर्दाखेरि पनि अब तपाईँको चाहिँ खेलाडीलाई के अरे राम्रो व्यवस्थापन गरेर लानुपर्छ भएन, खेलाडी पदाधिकारीहरू हामी कसरी जानुपर्छ, अब एसियन गेम होस् के अरे ओलम्पिक होस् कसरी जानुपर्छ भन्ने त्यसमा दौडधुप हुन्छ त कसरी खेलको विकास हुन्छ भने मैले त्यो खेल पदाधिकारीहरू खेल सङ्घहरूले चाहिँ आफूलाई होइन खेलाडीलाई गर्ने वातावरण बन्नु पर्यो। यहाँ त तपाईँको भत्ता गर्दाखेरि मिटिङ बढी मिटिङै मिटिङ रे, खेलाडीलाई उस गर्नु न। म त यो बारेमा यो विकृति भयो खेलकुदमा, यो विकृति र विसङ्गतिलाई खत्तम बनाउनुपर्छ भनेर हामी चाहिँ लागेका छौँ।
यो विकृति रोक्यो भने खेल क्षेत्र अगाडि बढ्छ भन्ने तपाईँको विश्वास छ।
अवश्य अवश्य बढ्छ नि, बढी किन नबढ्ने त कुरै छैन नि।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो सगरमाथा टेलिभिजनमा मलाई बोल्ने अवसर र नेपाल लोकतान्त्रिक खेलकुदको कुरा र समय सापेक्ष खेलकुदको कुरा राख्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार, जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचन हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।